दर्शकवृन्द, आज हामी जीवनका खुसी, समर्पण र सेवाभावका बारेमा कुरा गर्नेछौँ र यसै विषयमा कुरा गर्नका लागि हामीले समाजसेवी मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
साँचो जीवन निर्माण अभियानको अभियन्ता पनि हुनुहुन्छ यहाँ, होइन? कतिको साँचो भावले यो अभियान चलाइरहनु भएको छ?
हजुर, विशेष हामी मानव सेवा आश्रम भनेर 2069 साल भाद्र 13 गतेबाट स्थापना गर्यौँ र मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, जुन संस्थाले साँचो जीवन निर्माण अभियानको कार्यक्रमलाई अगाडि बढाइराखेको छ र विशेष गरी जीवनलाई कसरी सर्वोत्कृष्ट बनाउन सकिन्छ, कसरी एउटा आत्मसन्तुष्टिका साथ खुसी खुसीका साथ जीवनलाई अगाडि बढाउन सकिन्छ भन्ने अभियानमा लागिरहँदा जुन आनन्द, जुन खुसीका लागि मान्छे बिहानदेखि बेलुकासम्म दौडिन्छ, त्यो हृदयदेखि गरेको सेवाबाट प्राप्त हुन्छ भन्ने कुरा महसुस गर्दै अहिले हामी सेवामा अगाडि बढिराखेका छौँ।
हजुर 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 हजुर। समाज सेवा गर्न सजिलो हुन्छ तर निरन्तरता दिन गाह्रो हुन्छ भनिन्छ नि, के भन्नुहुन्छ?
स्वाभाविक रूपले कुनै पनि कार्य एउटा जीवनमा राम्रो काम जसलाई पनि गर्ने इच्छा हुन्छ, तर सुरुवात गरेको राम्रो कामलाई निरन्तरता दिनु आफैमा एउटा चुनौतीपूर्ण हुन्छ।
हजुर
तर एउटा उद्देश्य स्पष्ट र लक्ष्य प्रष्ट भएर अगाडि बढेपछि त्यसमा स्वाभाविक रूपले निरन्तरता हुन्छ र हामीले 2066 सालबाट साँचो जीवन निर्माण अभियानको कार्यक्रम अगाडि बढाउँदै 2069 सालमा मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान सुरुवात गऱ्यौँ र आज 7 वर्षसम्म हामी निरन्तर रूपमा अगाडि बढेको छौँ र यो सेवा निरन्तर रूपमा अगाडि बढिरहन्छ।
हजुर। यहाँले 7 वर्षदेखि निरन्तर रूपमा यो सेवा प्रदान गर्दै आएको कुरा हामीलाई जानकारी गराउनु भयो, होइन? त्यसको लागि त मन भएर मात्र भन्न आर्थिक पनि त रूप बलियो हुनुपर्छ। यहाँले त्यो आर्थिक पाटोलाई कसरी व्यवस्थापन गर्दै आउनुभएको छ?
हो, पक्कै पनि कुनै पनि कार्य अगाडि बढाउनका लागि अर्थको सबैभन्दा ठुलो महत्त्व हुन्छ, तर सबैभन्दा ठुलो कुरा भनेको उद्देश्य के छ भन्ने कुरा क्लियर भयो भने त्यो आर्थिक आफै जोड्दै जाँदो रहेछ र भगवानले त्यो सेवा कार्य अगाडि बढाउनका लागि सबैलाई प्रेरणा दिनुहुँदो रहेछ।
हजुर हजुर हजुर
त्यसको ज्वलन्त उदाहरण आज मानव सेवा आश्रम। हामीले मानव सेवा आश्रम स्थापना गर्दै गर्दा सेकेन्ड ह्यान्ड थाल, चम्चा, प्लेटहरू सङ्कलन गरेर हामीले आश्रमको सेवा सुरुवात गऱ्यौँ। जब ती सडक पेटीबाट ती आमा बुवा र सहयोगापेक्षी मानवहरूलाई उद्धार गरेर आश्रममा लिएर आइसकेपछि उहाँहरूलाई खुवाउनु पर्यो, औषधि उपचार गर्नु पर्यो। त्यसका लागि हामी युवा अभियन्ता र बोरा बोकेर मुठी उठाउनका लागि टोल टोलमा जाने गर्थ्यौँ र त्यतिखेर पक्कै पनि सुरुवातका दिनहरूमा गाह्रो थियो, तर हामी एउटा निष्काम सेवा भावका साथ अगाडि बढेको कारणले गर्दा आज 7 वर्षको बिचमा आजकै मितिमा 700 जना भन्दा बढी सहयोगापेक्षी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको नाना छाना र खानाको व्यवस्था गर्न सकिराखेका छौँ।
हजुर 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 हजुर। यहाँले चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई कस्तो कस्तो अवस्थाबाट उद्धार गर्नुभएको छ?
हजुर, नामैबाट पनि स्पष्ट हुन्छ, मानव सेवा आश्रम मानव मात्रको सेवा गर्ने र हामीले विशेष गरी सडक पेटी र सार्वजनिक स्थलहरूमा एक छाक खाना नपाएर, एक सरो कपडा लाउन नपाएर, बेवारिसे भएर, अनाथ भएर बसेका जुनसुकै उमेर समूहका जसलाई सहयोगको आवश्यकता छ, जसलाई सहाराको आवश्यकता छ, ती व्यक्तिहरूलाई सडक पेटीबाट उद्धार गर्छौँ, आश्रममा ल्याउँछौँ, लौरी स्वरूपको सहारा बनेर सेवा गर्छौँ।
हजुर, पक्कै पनि। हजुर हजुर हजुर
औषधि उपचार गर्नुपर्ने छ भने उहाँहरूको औषधि उपचार गराउँछौँ।
हजुर
जब उहाँहरू मानसिक रूपमा राम्रो हुनुहुन्छ, शारीरिक रूपमा सबल हुनुहुन्छ, उहाँहरूको परिवार खोजी गर्छौँ। परिवार पत्ता लाग्यो भने परिवारमा पारिवारिक पुनर्मिलन गराउँछौँ, परिवार भेटिएन भने आश्रममै राखेर सेवा गर्छौँ।
हजुर। अत्यन्तै राम्रो काम गर्नुभएको छ, होइन? तैपनि आजभोलि कता कता के पनि भनिन्छ भने यो समाज सेवा चाहिँ डलरवादी भएको छ, यो चाहिँ डलरको खेती हो पनि भनिन्छ नि, यस्तो भन्नेहरूलाई के भन्नुहुन्छ यहाँले?
हो, स्वाभाविक रूपमा केही नराम्रा समाजसेवाको नाममा, मानव सेवाको नाममा, सामाजिक सेवाको नाममा धेरै गलत कार्यहरू पनि हाम्रो समाजमा भएको छ।
हजुर हजुर
तर हामी त्यही गलत कुराहरूलाई चिर्नका लागि पनि आज सामाजिक संस्था नेपालमा सञ्चालन हुनका लागि विदेशीहरूकै सहयोग चाहिन्छ। अहिले पनि हामीलाई आश्रममा धेरै मानिसहरू आउनुहुन्छ, कहाँको फन्डिङ छ, कसले सहयोग गर्छ, कुन आइएनजिओले सपोर्ट गरेको छ, यस्ता धेरै प्रश्नहरू गर्नुहुन्छ।
हजुर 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 हजुर
अनि हामी उहाँहरूलाई प्रेमले भन्छौँ, यो कुनै पनि विदेशी दात्री निकायको हामी शर्तसहितको कुनै पनि सहयोग एक्सेप्ट गर्दैनौँ।
हजुर
नितान्त रूपमा नेपाली मनहरूकै, परोपकारी मनहरूकै मुठी मुठीको सहयोगले मानव सेवा आश्रम सञ्चालन छ र पछिका दिनमा नै यसरी नै सञ्चालन गराउँछौँ।
हजुर
र मानव सेवा आश्रम हामी अरूसँग निर्भर हुनुभन्दा पनि अब हामी आत्मनिर्भर भएर अगाडि बढ्नका लागि पनि विभिन्न योजनाका साथ अगाडि बढिरहेका छौँ।
हजुर। यहाँले भन्नुभयो नेपाली अरूले त विदेशी अब डलरकै खेतीमा पनि गरेका पनि छन् होला कतिपय होइन, सबैलाई एउटै तराजुमा नजोखौँ हामी।
हुनसक्छ हजुर,
अहिले हाम्रो जमात युवा पुस्ता चाहिँ कस्तो छ भन्नुहुन्छ भने एक थोपा रक्सी र एक खिले चुरोटमा बिकेको जस्तो लाग्छ नि, हामी जहाँ जाउँ भट्टीमै बसेर कुरा गरेको देखिन्छ होइन।
हो,
त्यस्तो जमातलाई सम्झाउनलाई यो समाज सेवाप्रति आकर्षित गराउनलाई त यहाँहरूलाई मुस्किल छ होला नि।
डेफिनेटली मुस्किल छ।
हजुर
तर हामी एउटा सङ्कल्प लिएर मरेपछिको स्वर्गको परिकल्पना गर्नुभन्दा बाँचुन्जेल यही धरतीलाई स्वर्ग बनाउनुपर्छ।
हजुर
हामी बस्ने घर नै मन्दिर बन्नुपर्छ, मस्जिद बन्नुपर्छ, गुम्बा बन्नुपर्छ, बनाउनुपर्छ भन्ने अभियानका साथ अगाडि बढिराखेका छौँ।
हजुर हजुर
र स्वाभाविक रूपले नकारात्मकताले हाम्रो देशलाई गाँजेको छ, तर फेरि हामी सबैले नकारात्मक मात्रै देखिरह्यो भने त यो धरती बस्न लायक नै हुँदैन।
पक्कै पनि। हजुर
जसरी आज भगवान बुद्ध, लाइट अफ एसिया, उनीलाई पनि मार आयो, त्यतिखेर पनि नकारात्मक सोच राख्ने मान्छेहरू त्यतिखेर पनि थिए होइन, अहिले पनि छन्, अहिले अलि बढी छ स्वाभाविक रूपले।
हजुर अहिले पनि छन् उत्तिकै, अहिले त झनै बढी छ भन्दा। हजुर हजुर
अब यतिखेर आध्यात्मिक भाषामा भन्ने हो भने कलियुगमा छौँ नि त, त्यो कारणले गर्दा पनि अलिकति बढी अँधेरो छ, अलि धेरै नकारात्मकता छ।
हजुर कलियुग।
तर हामी शाश्वत चिन्तन गर्नेहरू, सकारात्मक सोच राख्ने व्यक्तिहरू कुनै न कुनै तवरले अगाडि नबढ्ने हो भने यो धरती बस्न लायक हुँदैन।
हजुर हजुर। अनि अब आजभोलि हेर्दा जोसुकैको बुवा मम्मीको चाहना के हुन्छ भने मेरो छोरो डक्टर भइदियो हुन्थ्यो, इन्जिनियर भइदियो हुन्थ्यो होइन। यहाँ त पारिवारिक जीवनमा पनि बाँधिनु भएको छ, के भन्नुहुन्छ उहाँहरू चाहिँ हजुर यो पेसामा लागिरहँदा?
हो, विशेष गरी सामाजिक सेवा जतिसुकै जे जे गरे पनि, धन आर्जन गरे पनि, ज्ञान आर्जन गरे पनि, पद प्रतिष्ठामा पुगे पनि जीवनको अन्तिम लक्ष्य भनेको चाहिँ सेवा नै हो, आत्मसन्तुष्टि नै हो। र त्यो आत्मसन्तुष्टि भनेको सेवाबाटै प्राप्त हुन्छ होइन हजुर।
हजुर हजुर
त्यसका लागि पनि हामीले सामाजिक सेवामा अहिलेदेखि नै, विशेष गरी उमेर छँदा नै सामाजिक सेवा भनेको त बुढेसकालमा गर्ने हो भन्ने एउटा जुन सोच छ त्यसलाई चिर्नका लागि पनि अहिले मानव सेवा आश्रममा 100 जना भन्दा बढी 25 वर्षभन्दा मुनिका युवा अभियन्ता भाइ बहिनीहरू अहिले समर्पित भएर अभियानमा लागिराख्नु भएको छ।
हजुर हजुर
र हामीले एउटा शिव सङ्कल्प लिएका छौँ कि 2082 सालभित्र सिङ्गो नेपाललाई सहयोगापेक्षी सडक मानवमुक्त नेपाल निर्माण गर्ने।
हजुर
कि आज हामी भन्ने बेलामा नाथै नाथले बास गरेको देश भन्छौँ, आज पशुपतिनाथ यहीँ, मुक्तिनाथ यहीँ, स्वयम्भूनाथ यहीँ, तर आज जसरी अनाथ भएर मानिसहरू सडकपट्टिमा बस्नुपर्ने अवस्था छ, त्यो अवस्थाको अन्त्य गर्ने अभियान मानव सेवा आश्रमले अगाडि बढाइराखेको छ।
हजुर हजुर पक्कै पनि स्वयम्भूनाथ हजुर हजुर अत्यन्तै राम्रो अभियानमा लाग्नु भएको छ होइन। तर पनि यहाँहरूलाई त्यो यो अभियानमा लागिरहँदा यो यहाँहरूले चाहिँ त्यो मुठी सङ्कलन कार्य गर्नुभएको थियो, त्यो अझै पनि जारी छ कि?
निरन्तर रूपमा मैले अघि पनि भने, हामी मानव सेवा आश्रम कुनै पनि विदेशी दात्री निकायको शर्त सहितको सहयोग स्वीकार गर्दैनौँ।
हजुर
इभन नेपाली सहयोग नै पनि यदि शर्त राखेर हामीले यति दिएपछि तिमीहरूले यो गरिदिनुपर्छ भन्ने खालको शर्त हामी स्वीकार गर्दैनौँ र नितान्त रूपमा सहयोगापेक्षीहरूका लागि स्वस्फूर्त सहयोगबाटै मानव सेवा आश्रम सञ्चालनमा छ।
हजुर हजुर
र अहिले पनि कसैले आफ्नो कमाइको 10% मानव सेवा आश्रमका लागि, कसैले एकजना बाबु नानी पढाइदिने जिम्मेवारी लिनुभएको छ, कसैले मासिक एक बोरा चामल, कसैले मासिक 1000 रुपियाँ, कसैले दिनको एक कप चिया, अहिले बजारमा गएर चिया खान पर्यो भने 20 रुपियाँ पर्छ, त्यसलाई महिनामा 30 दिन कन्भर्ट गर्ने हो भने 600 रुपियाँ हुन्छ।
हजुर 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 हजुर
एक कप चिया दिने सहयोगका आमा बुवाहरू उदारमना व्यक्तित्वहरू हुनुहुन्छ। यस्तै मुठी मुठीको सहयोगले मानव सेवा आश्रम अगाडि बढिराखेको छ।
हजुर। यहाँ चाहिँ यसरी लागिरहँदा होइन, यहाँले चाहिँ जति पनि त्यो अब कस्तो कस्तो ठाउँबाट बाटोबाट ल्याउनुहुन्छ अथवा वृद्ध वृद्ध बाटोमा लडिरहनु भएको हुन्छ, त्यस्ता आफन्तलाई ल्याउनु त हुन्छ, ल्याइसकेपछि कति मानसिक रोगी हुनुहुन्छ भने उहाँ निको भएर त्यसरी आफन्तले लिन आउनु भएको कि त्यस्तो केही छ?
हो, छ। अहिलेसम्म हामीले यो 7 वर्षको बिचमा 400 जना भन्दा बढीलाई हामीले उहाँहरूको परिवार पत्ता लगाएर पारिवारिक पुनर्मिलन गराइसकेको छौँ, जसमध्ये 20 जना भन्दा बढी त भारतीय नागरिकहरू हामी इन्डिया नै गएर उहाँहरूलाई परिवारमा पुनर्स्थापना गरेको अनुभव छ।
हजुर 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 हजुर
धेरैजनाले अत्यन्तै सुन्दर जीवनलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर।
फेरि केही चाहिँ परिवारकै कारण पारिवारिक पुनर्मिलन गरेपछि फेरि सडकमै आउने अवस्था पनि बनेको छ, तर फेरि हामीले उहाँहरूलाई आश्रममा लिएर आएका छौँ। तर 90% चाहिँ सफल भएको छ।
मैले हजुरले यो भनिरहँदा म अलिकति के जोड्न चाहेँ भन्दा यहाँहरूले त्यसरी पुनर्मिलन त हुन्छ होइन, पुनर्मिलन भइसकेपछिको अवस्थामा उहाँहरू त्यो घरमा गइसकेपछि त्यो परिवारको उहाँहरूप्रति गर्ने व्यवहार कस्तो छ र उहाँहरू कतै हजुरहरूले त्यहाँ गएर नहेर्दा फेरि पनि त्यो पहिला जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा फर्किनु भएको छ कि?
हो हो, हामी रेगुलर फलोअप गर्छौँ। कति त इभन हामीले परिवार भेटाइसकेपछि कुनै विभिन्न कारणले परिवारबाट उहाँहरू छुट्टिनु भएको हुन्छ र जब परिवार भेटिन्छ उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
तर केही चाहिँ फेरि परिवारले लान नमान्ने खालका व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर
त्यस्तो परिवारमा चाहिँ हामी पठाउँदैनौँ, किनकि उसलाई पठाउनु भनेको फेरि सडकमै आउनु हो।
हजुर
र पठाइसकेका र पारिवारिक पुनर्स्थापना भइसकेकाहरूको हामी निरन्तर फलोअप गरिराख्छौँ।
हजुर। अन्त्य हामी लगभग हामी समयको अभाव पनि छ आज हामीसँग होइन। अन्त्यमा म यहाँलाई यहाँको यो जुन योजना कार्यक्रम अत्यन्तै राम्रो समाजसेवाको कार्यक्रम छ होइन, यसलाई अब के भयो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर, अब हामी 2082 को लक्ष्य राखेका छौँ। 2082 भित्र सिङ्गो नेपाललाई सहयोगापेक्षी सडक मानव मुक्त देश बनाउने र एउटा मानवताको देश नेपाल भनेर विश्वमा एउटा थप परिचय थप्ने एउटा अभियानमा लागिराखेको छौँ।
हजुर हजुर हजुर
एउटा युवा पुस्ताले अभियान अगाडि बढाइरहँदा अब यसको अभिभावकत्व चाहिँ राज्यले, सरकारले लिइदिनुपर्छ र यसका लागि हामीले राज्यका जिम्मेवार महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यसको अनुभूति गराउने अभियानमा पनि लागिराखेका छौँ।
हजुर
र स्वाभाविक रूपले नेपालबाट सुरुवात भएको एउटा अभियान हो, सामाजिक अभियान हो, मानवता प्रवर्धनको अभियान हो। म यतिखेर टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्ण मानवता प्रेमी परोपकारी मन सम्पूर्णलाई यो मानवीय सेवाको कार्यमा तन मन धनको त्रिवेणीबाट जुटिदिनका लागि अनुरोध गर्छु।
हजुर
हामीले यही फागुन 13 गतेदेखि 20 गतेसम्म मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा मानवता प्रवर्धन ज्ञान विज्ञान अनुष्ठान भनेर आयोजना गर्दैछौँ।
हजुर
अहिले मुख्य कार्यालयको भवन निर्माण अहिले घर भाडामा लिएर आश्रमको सेवा अगाडि बढिराखेको छ।
हजुर
अब आफ्नै भवन निर्माणको कार्य सम्पन्न गर्ने र मानव सेवा आश्रमको केन्द्रीय अक्षयकोष स्थापना गर्ने र मानवता प्रवर्धनलाई टेवा पुर्याउने उद्देश्यले हामीले त्यो उक्त अनुष्ठान गर्दैछौँ। फागुनको 13 गतेदेखि 20 गतेसम्म त्यो अनुष्ठानमा सबै देश विदेशमा रहनुहुने सबैलाई तन मन धनको त्रिवेणीबाट जुटिदिनका लागि पनि अनुरोध गर्दछु।
हजुर हजुर। अन्त्यमा यहाँलाई मान्छे एउटा चाहिँ स्वार्थको लागि दौडिरहेका छन्, यस्तो अवस्थामा पनि यहाँलाई चाहिँ समाजसेवामा आफ्नो मन कसरी गयो थोरै बताइदिनुहोस् न।
विशेष गरी आत्मसन्तुष्टि, मैले अघि पनि भने आज बिहानदेखि बेलुकासम्म मान्छे दौडिएको छ, पढेको छ, धन कमाएको छ, पद प्रतिष्ठाको लागि दौडेको छ, आत्मसन्तुष्टिकै लागि हो।
हजुर हजुर ओके हजुर
र त्यो आत्मसन्तुष्टि हृदयबाट गरिएको सामाजिक सेवाबाट, मानव सेवाबाट मिल्छ। र त्यो आत्मसन्तुष्टि नै मेरो सबैभन्दा एउटा महत्त्वपूर्ण एउटा फ्याक्टर हो जसले मलाई अगाडि बढ्नका लागि प्रेरित गरिराखेको छ।
हजुर। यहाँले यति राम्रो काम गर्नुभएको छ, बेसहारालाई सहारा दिनुभएको छ होइन, यहाँ त धेरैजनाको अभिभावक बन्नुभएको छ। यहाँलाई पनि अझ यहाँको यो कार्यक्रमको सफलताको कामना गर्दछु। जति पनि टोरा छन् उहाँहरूले चाहिँ हजुर जस्तो मान्छे आफ्नो अभिभावक पाउनु भएको छ। यहाँले हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभयो र आफ्ना कुराहरू हामीलाई जानकारी गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जाँदा जाँदै भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै, रक्तकर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। संसारमा जहाँ रहौँ मानवता हो नाता, अत्यन्तै राम्रो कुरा गर्नुभयो र समाजसेवामा सक्रिय रहँदै आउनुभएका मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीसँग आज हामीले कुरा गऱ्यौँ। भोलि फेरि यसै समयमा प्राइम डिबेटका साथमा उपस्थित हुने नै छौँ। आजका लागि प्राइम डिबेटको समय सकिएको छ, बिदा हुन्छौँ। नमस्कार।